यतिखेर हामी बाँके जिल्लाको कोहलपुर नगरपालिका वडा नम्बर 8 मा रहेको सरस्वती माध्यमिक विद्यालय मतदान स्थल पिपरीमा आएका छौँ। यहाँ पनि बिहान 7 बजेबाट मतदान प्रक्रिया आरम्भ भएको छ। यहाँ कुल मतदाता सङ्ख्या 3300 रहेको छ। अहिलेको यो सहभागितालाई हेर्ने हो भने उत्साहजनक नै रूपमा हेर्न सकिन्छ, किनभने 3300 को हाराहारीमा मतदाता सङ्ख्या कुल रहेको छ भने अहिलेको यो उपस्थितिलाई पनि हामीले देख्न सक्छौँ। यतिखेर भोट हाल्नको लागि टाढा टाढाबाट पनि मतदाताहरू आउनुभएको छ। उल्लासमय रूपमा चाहिँ मतदान प्रक्रिया आरम्भ भएको छ। यहाँको अवस्थालाई हेर्ने हो भने शान्तिपूर्ण रूपमा मतदान जारी रहेको छ। यहाँ हामीले देख्न सक्छौँ, मेरो पछाडि ब्याकग्राउन्डमा पनि देख्न सक्नुहुन्छ, यहाँ व्यवस्थित तरिकाले मतदान प्रक्रिया सुरु भएको छ। यहाँ महिला, अपाङ्गता भएका व्यक्ति र ज्येष्ठ नागरिकहरूको लागि छुट्टै मतदान को व्यवस्था मिलाइएको छ। यहाँ हामीसँग भर्खरै मात्रै मतदान भोट हालेर आउनुभएका वृद्ध आमा हुनुहुन्छ, उहाँसँग केही कुराकानी गर्न गइरहेको छु। आमा, कहाँदेखि आउनुभयो होला?
म जोरखटियाबाट।
हजुर, भोट हाल्नुभयो?
हालेँ, भोट हालेँ।
लाइनमा लाग्नु त परेन तपाईँ?
नै, लागिन।
कस्तो लाग्दैछ आज भोट हाल्दै हुनुहुन्छ प्रतिनिधि सभा सदस्य निर्वाचनको लागि, होइन? तपाईँलाई कस्तो लाग्दैछ?
निकै लागिआउँछ। राम्रो लागिआउँछ। के गरेर ल्यायो राम्रो होस्।
के छ तपाईँको अपेक्षा, के छ?
ए, क्या छ, हाम्रो जग्गै छ।
देश राम्रो होस् भन्ने चाहना छ। त्यस्तो गाह्रो केही भएन?
नै, केही गाह्रो भएन।
हुन्छ आमा, धन्यवाद।
हो।
हामीसँग फेरि एकजना अर्को मतदाता हुनुहुन्छ, उहाँसँग पनि कुराकानी गर्नेछौँ। नमस्ते।
नमस्ते।
हजुर, कहाँदेखि आउनुभयो होला?
म यहीँ कोहलपुर 8 हो, म रामनगरदेखि आएको।
तपाईँ चाहिँ कति मिनटसम्म लाइनमा बस्नु पर्यो?
हामी त बिहान 6:30 बजी घरदेखि हिँडेको थियौँ, अनि हामी हिँड्दै आएको। त्यसपछि खासै धेरै परेन, 8-10 जनाको पछाडि थियो मेरो पालो, त्यस पछाडि भोट हालियो, निस्कियो।
भनेपछि सहजै रूपमा चाहिँ भोट हाल्नुभयो?
एकदम राम्रो रहेछ, यहाँको व्यवस्थापन राम्रो गराउनु भएको रहेछ। त्यस्तो भिडभडका कोचाकोच त्यस्तो पनि थिएन, साह्रै पहिले बिहानै आएको भएर हो कि जस्तो लाग्छ। अरू त सब राम्रै, खुसी लाग्यो।
कतिको उत्साहित हुनुहुन्छ त?
एकदम उत्साहित छ, नयाँ परिवर्तनको लागि भोट हालियो। अब राम्रो होस्, देशको लागि केही गरून् अब अहिलेको माननीयहरूले, त्यसको लागि धेरै खुसी लागेको छ।
धन्यवाद। यसरी मतदाताहरू एकदम उत्साहित रूपमा चाहिँ हामीले हेर्न सक्छौँ। यहाँको सुरक्षा व्यवस्था पनि कडा पारिएको छ। मेरो ब्याकग्राउन्डमा तपाईँले देख्न सक्नुहुन्छ, यहाँ मतदान प्रक्रिया जारी रहेको छ। यतिखेर देशभर मतदान प्रक्रिया आरम्भ भइसकेको छ। बिहान 7 बजेबाट बेलुका 5 बजेसम्मको मतदानको समय तोकिएको छ। हामी कोहलपुर नगरपालिका वडा नम्बर 8 मा रहेको सरस्वती माध्यमिक विद्यालय पिपरीमा मतदान स्थलमा आएका छौँ। यहाँ चारवटा मतदान केन्द्र तोकिएको छ। यहाँ भोट हालेर आउँदै हुनुहुन्छ। हामी कुराकानी पनि गर्ने जमर्को लिएका छौँ। यतिखेर सम्भवतः पहिलोचोटि मतदान प्रक्रियामा भाग लिनुभएका युवाहरूलाई पनि हामीले देख्न सक्छौँ। आज एकदमै महत्त्वपूर्ण घडी पनि रहेको छ। म फेरि एकजना भोट हाल्नुभएकासँग कुराकानी गर्न गइरहेका छौँ। तपाईँले भोट हाल्नुभयो?
हजुर, हालियो।
कति मिनटमा लाइन लागेको, कति समयमा तपाईँले भोट हाल्नु पाउनुभयो?
लगभग लगभग आधा घन्टाको आसपासमै भयो, 25 मिनटदेखि आधा घन्टा।
तपाईँलाई चाहिँ कस्तो लाग्दैछ, कतिको उत्साहित हुनुहुन्छ भोट हाल्नु?
ठिक छ, त्यो उत्साहित छ। अब यो एउटा आम नेपालीहरूको पर्व जस्तो हो, होइन? हामी उत्साहित छौँ, उत्साहितका साथ भोट हालियो। धन्यवाद छ।
यहाँको यो मतदान प्रक्रियालाई चाहिँ कसरी लिनुहुन्छ, व्यवस्थापन कस्तो पाउनुभयो?
व्यवस्थापन राम्रो छ, ठिक छ, व्यवस्थापन ठिक छ, राम्रो छ। अहिलेसम्म ठिकै छ, हामीले भोट हाल्दासम्म राम्रो छ।
हस्, धन्यवाद। यतिखेर तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ मतदान प्रक्रिया जारी रहेको छ। हामी मतदान अधिकृत प्रवीण राणासँग थोरै केही कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ हजुरलाई।
धन्यवाद।
यो कति बजे ठ्याक्क 7 बजेबाट सुरु हुने भनेको थियो, यहाँ चाहिँ कति बजे सुरु भयो?
ठ्याक्कै 7 बजे सुरु भएको छ। हाम्रो 6:45-50सम्म सबै कुरा रेडी भएको थियो। ठ्याक्कै 7 बजे पहिलो मतदाता आएर मतदान गर्नुभएको छ।
यहाँको अहिलेको अवस्थालाई कसरी हेर्नुहुन्छ? यो जुन फ्लोमा आउनुपर्ने उहाँहरू आइराख्नु भएको छ अथवा कस्तो छ उपस्थिति?
अहिलेसम्म त अब लाइन हेर्दा पनि एकदमै बाक्लो छ। अहिलेसम्मको उपस्थिति उत्साहजनक नै छ। सम्भवतः अब 12 बजेसम्म, 1 बजेसम्म यस्तै हुन्छ होला। र हाम्रो आकलन पनि अब 60% जति मत खस्छ भन्ने अनुमान छ। 3300 जम्मा मतदातामध्ये करिब 2100-2200 हुन्छ कि भन्ने कुरा हो। त्यति र त्यो अनुसार चाहिँ अहिलेको मतदाताको सहभागिता एकदम उत्साहजनक नै छ।
पहिलो मत चाहिँ कसले खसाल्नुभयो?
अब नामै हामीले याद गरेनौँ, एकजना महिला हुनुहुन्थ्यो।
हजुर, महिलाबाट सुरुवात भयो।
हजुर हजुर। त्यसमा पनि अब यसमा 4वटा केन्द्र छन्, त्यसमा म घ केन्द्रको मतदान अधिकृत र अब अरू 2जना 3जना साथीहरू उता हुनुहुन्छ, त्यसको कुरा थाहा भएन। र हाम्रोमा चाहिँ एकजना महिला आएर नाम के अरे मतदान गर्नुभएको थियो।
यहाँको व्यवस्थापन प्रक्रियाको बारेमा थोरै जानकारी गराउनुहोस् न, कसरी व्यवस्थापन गर्नुभएको छ यहाँ?
व्यवस्थापनको कुरा अब कर्मचारी सुरक्षाकर्मीहरू सुरुदेखि नै 3 दिन अगाडि 4-5 दिन अगाडिदेखि नै यहाँ आएर बस्नु भएको छ। कर्मचारीहरू पनि 3 दिनदेखि 18 गतेदेखि नै हामी निरन्तर रूपमा यहीँ छौँ। र यो मतदान स्थल निर्माण गर्ने कुरामा सुरक्षाकर्मी, स्थानीयवासी, यहाँका राजनीतिक दल, सबै कर्मचारीहरू सबैले सरसहयोग गर्नुभएको छ, राम्रो व्यवस्थापन भएको छ र अहिलेसम्मको अवस्था हेर्दा एकदमै शान्तिपूर्ण रूपमा र सफल हुने अपेक्षा हामीले गरेका छौँ। एकदमै सहज छ भनौँ अहिलेसम्म।
जस्तो अहिले 5 बजेसम्मको मतदान समय तोकिएको छ, 5-10 मिनटमा चाहिँ अब 5:15सम्म भित्र कोही आइसक्नु भएको छ भने भोट हाल्न पाउने भन्ने छ। त्यसपछिको तयारी के छ? अब 5 बजिसकेपछिको तयारी तपाईँहरू के कस्तो गर्नुभएको छ?
यसमा छ 5:15,
भोट काउन्टिङको कुराकानी हुन्छ होइन, मतपेटिका सङ्कलनको कुराकानी पनि हुनसक्छ, के छ त्यहाँ?
ठिक छ। अहिले के अरे 5:15 भन्दा पनि ठ्याक्कै 5 बजीभित्र गेटभित्र जतिजना मान्छे छिर्नुहुन्छ, हामी यहाँ त्यहाँ मान्छेभित्र छिरिसकेपछि सबैलाई जति बजीसम्म भए पनि मतदान गर्न दिने भन्ने कुरा छ। र त्यसपछि अरू अब मतगणनाको कुरा त ठ्याक्कै हामीलाई थाहा हुने भएन। हामीले चाहिँ अब यहाँ 5 बजी सकिने बित्तिकै जति बेला मतदान प्रक्रिया सकिन्छ त्यसपछि हामीसँग सुरक्षाकर्मीको टिम सम्पर्कमा छ र एउटा गाडीको व्यवस्था छ भन्ने सुनिएको छ र त्यही गाडीमा राखेर यहाँबाट चाहिँ हामी राप्ती सोनारी केन्द्र पुर्याउने हाम्रो योजना छ।
यो अहिलेको यो निर्वाचन यो मतदान प्रक्रियालाई हेर्ने हो भने के फरक पाउनुहुन्छ? पहिला हुने निर्वाचन र अहिलेको यो जुन प्रक्रिया छ, मतदान भइरहेको छ, के फरक पाउनुभएको छ तपाईँ स्वयंले?
प्रक्रियाको हिसाबले त त्यस्तो फरक छैन, अगाडिकै निर्वाचन जस्तै नै हो। प्रक्रियाको कुरा गर्दा अलिकति अब जनसहभागिताको कुरा हेर्दाखेरि चाहिँ थोरै अलिकति उत्साह हो कि मतदाताहरूमा भन्ने चाहिँ देखिएको छ।
जस्तो तपाईँले अघि 60% मात्र आङ्कलन गरेका छौँ भन्नुभएको छ, 40% चाहिँ कता जाने?
यस्तो छ, अराउन्ड 60% विगतका अनुभवहरूलाई हेर्दा र यहाँका चाहिँ मतदाताहरूसँग हामीले अन्तर्क्रिया अब राजनीतिक दलहरूसँग अस्ति सर्वपक्षीय बैठकमा पनि छलफल गर्दाखेरि यहाँको पहिलेको ट्रेन्ड र अहिले चाहिँ अब मान्छेहरू धेरै यहाँ नभएका विदेशतिर जाने अथवा यस्तै बसाइसराई सरेर अन्त जाने प्रक्रियाले गर्दा उहाँहरू चाहिँ सहभागी हुनुहुन्न भन्ने टाइपको उहाँहरूको त्यस्तो खालको कुरा आएको थियो।
हस्, धन्यवाद।
हस्, धन्यवाद। यताबाट आमा।
एकजना आमा पनि आउनुभएको छ भर्खरै भोट हालेर। आमा, भोट हाल्नुभयो तपाईँले? हजुर, कति मिनटमा भोट हाल्न पाउनुभयो? लाइन चाहिँ कति समयसम्म लाग्नु पर्यो अथवा त्यस्तो के छ?
अब कति मिनटमा गर्दा धेरै बेर उभियौँ के अरे, अब कति भन्नु, अब बुढाबुढीलाई उभिनु पर्दैन भन्थे, लाइनमा राखेँ, अनि भर्खर अब खसालेर आएँ।
यहाँ चाहिँ व्यवस्थापन त मिलाइएको थियो, यहाँ तपाईँहरूको लागि छुट्टै व्यवस्था गरेको थियो, तपाईँले थाहा पाउनु भएन अथवा?
होइन कहाँ भन्न त भन्थे होइन, अब बुढाबुढीहरूलाई लाइनमा उभिनु पर्दैन, खुरुखुरु गरेर खसाल्ने भन्ने भन्थे। अहिले यहाँ आउँदाखेरि टङ्गिनु पर्यो चक्क।
जे होस् अलिकति दुःख पाउनुभयो देशको लागि, देश बनाउनुको लागि।
अब परेन त, त्यो झुक्याउनु हुन्न कि मान्छेले, कोही बिमारी हुन्छन्, कोही के हुन्छन्। अब मेरो घुमाउने बिमार छ, भक्कै लडिहाल्छु।
जस आमा कस्तो लाग्दैछ भोट हालेर आउनुभएको छ भर्खरै होइन, के छ अपेक्षा, के छ?
राम्रो छ नि, अब के गर्नु त, राम्रो त भयो, अब के होइन, जस्तो सक्यो जाने उस्तै गरेँ होइन, त्यसमा केही जबरजस्तीको कुरा त भएन, जस्तो जानिन्छ उस्तै गरिन्छ।
जे होस् खुसी हुनुहुन्छ भोट हाल्न पाउँदा?
भोट हाल्न खुसी छु, अनि आफ्नो अधिकार पनि हो नि त।
आफ्नो अधिकार पनि हो, यो कर्तव्य पनि हो।
मान्छे कहाँ कहाँबाट भोट हाल्न आउँछन्, हामी त यहीँ गाउँको, हामी धेरै टाढा छैनौँ नि त, यहीँ छौँ, सरस्वती यो स्कुलभन्दा अलि अगाडि छौँ।
हुन्छ आमा, धन्यवाद।